Subscribe and press the bell icon to never miss any update.
जुन समाचार पढे पनि, जुन मिडिया हेरे पनि, अहिले 59 जना राष्ट्रिय सभाका सदस्यमध्ये एकीकृत समाजवादीको 8 जना, 8 जना, 8 जना मात्रै लेखेको पाइन्छ। नयाँ आशा सञ्चार गरेको थियो, तर त्यो सबै चिजलाई केपी ओलीले आफ्नो निजी स्वार्थको निम्ति दुरुपयोग गर्न खोजिसकेपछि कम्युनिस्ट पार्टीको एकता उनलाई पचेन। गठबन्धन टुटाउन सके हुन्थ्यो भन्ने पनि खोजिरहेकाहरू पनि होला। त्यसमा त सबभन्दा चर्को रूपमा केपी ओलि आफै लागेका छन्। अनेक खालको भ्रमहरू दिएर, अनेक खालका पासाहरू फालेर उनले दाउ पेचहरू खेलिरहेका छन्। त्यो कुनै दाउ पेच चल्नेवाला छैन, त्यो असफल हुने बाहेक अर्को कुनै विकल्प छैन। स्वाभाविक रूपमा जति धेरै पदाधिकारीहरूका माझमा, कार्य समितिका सदस्यहरूका माझमा, सङ्गठनका जिम्मेवार व्यक्तिहरूको माझमा छलफल गर्न सक्यो, जति धेरै विचार मन्थनहरू भए त्यति नै सही निष्कर्षमा पुग्न सकिन्छ। सही निष्कर्षमा पुग्ने मात्र होइन, त्यसले सामूहिकताको भावना पनि झल्काउँछ। व्यक्तिवादितालाई त्यसले चुनौती दिन्छ, सामूहिकतालाई त्यसले अवलम्बन गर्दछ। र वादे वादे जायते तत्त्वबोध, अनेकौँ खालका विचारहरूको बीचमा हुने विमर्शपछि एउटा सही निष्कर्षमा पुग्न सजिलो हुन्छ। यस अर्थमा हामी वैज्ञानिक विचार र मान्यताका आधारमा अगाडि बढ्न चाहन्छौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्न चाहन्छौँ। समाजवादको आदर्शलाई अवलम्बन गर्दै अगाडि बढ्न चाहन्छौँ। केही मूलभूत सिद्धान्तहरूलाई केन्द्रबिन्दुमा राख्ने गर्दछौँ। हामी नेपाली भएको नाताले हाम्रो काँधमा एउटा बेग्लै जिम्मेवारी छ। नेपाली मात्र होइन, वामपन्थी राजनीतिलाई अवलम्बन गर्ने भएको कारणले र सिङ्गो कर्मचारीको हकहितको रक्षा गर्नुपर्छ भन्ने मान्यता बोकेर एकीकृत समाजवादी अगाडि बढिरहेको सन्दर्भमा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि बढिरहेको सन्दर्भमा यससँग जोडिनुभएका, आबद्ध हुनुभएका साथीहरू, उहाँहरूले पनि स्वाभाविक रूपमा सही विचार मान्यता अवलम्बन गर्दै अगाडि बढ्नु पर्दछ। तपाईँहरूको आफ्नो सीमा छ, त्यो सीमा हामी बुझिरहेका छौँ। ती सीमाका बावजुद पनि राष्ट्रिय राजनीतिबाट तपाईँहरू अछुतो रहन सक्नुहुन्न। तपाईँहरूले राष्ट्रिय राजनीतिमा उठिरहेका विषयवस्तुहरूको सन्दर्भमा र आफ्नो पेसासँग सरोकार राख्ने विषयको सन्दर्भमा, कर्मचारीहरूको हकहितको रक्षा गर्ने सन्दर्भमा सही राजनीतिक धारलाई तपाईँहरूले सही भन्नुहुन्छ, बेठिक धारलाई बेठिक भन्नुहुन्छ। सही वैचारिक धारले कर्मचारीको हकहितको रक्षा गर्दछ। सरकारी कर्मचारीहरूको र विभिन्न सङ्घ संस्थामा आबद्ध भएका कर्मचारीहरूको, अझै सिँगै जनसमुदायको हकहितको पक्ष पोषण गर्दछ। आफ्नो स्वार्थमा तल्लीन हुनेहरू अरूको नाम बेचेर, अरूलाई ढाल बनाएर आफ्नो स्वार्थ साधन गर्ने काम गर्दछ। यस अर्थमा हाम्रो वैचारिक मान्यता छुट्टै छ। हामी देशको निम्ति समर्पित हुन चाहन्छौँ, जनताको निम्ति समर्पित हुन चाहन्छौँ र नेपाल सरकारको विभिन्न ओहदामा रहनुभएका सबै कर्मचारीहरूको र हामी कहाँ गठन भएका श्रमजीवीहरूका सबै ट्रेड युनियनहरूको हितको रक्षा गर्न चाहन्छु। तपाईहरूले पनि ट्रेड युनियन आन्दोलनमा समस्या देख्नुभयो र त्यो समस्या सृजना भयो, तपाईँहरूलाई थाहा छ। कम्युनिस्ट आन्दोलनमा सृजना भएको समस्याको प्रतिबिम्ब कर्मचारीहरूभित्र पनि पर्यो। जस्तो विचारले मान्छे प्रभावित हुन्छन् त्यस्तै आचरणहरू अवलम्बन गर्छन्, त्यस्तै दृष्टिकोणहरू अवलम्बन गर्दछन्। सही सङ्गतमा हुँदाखेरि सही विचार र सही बाटोमा अगाडि बढिन्छ। गलत सङ्गतमा लागेपछि गलत विचार र गलत बाटोमा अगाडि बढिन्छ। तपाईँहरूले हेर्दै जानुभयो, देख्दै जानुभयो, गलत सङ्गतमा परेका साथीहरूले सङ्गठनलाई अस्तव्यस्त बनाउन पुगे, सङ्गठनलाई स्वार्थ साधनको माध्यम बनाउन पुगे, कर्मचारीहरूको टेको लिएर आफ्नो स्वार्थ साधन गर्ने कुरा मात्रै गरे। उनीहरूले यत्रो विशाल नेपाल सरकारका कर्मचारीहरूको हकहितको रक्षा गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेनन्, ट्रेड युनियनको मूलभूत मर्मलाई आत्मसात गरेनन्, त्यसलाई व्यवस्थित बनाएर अगाडि बढ्न चाहेनन्, त्यसलाई मर्यादित पेसाको रूपमा अगाडि बढाउन चाहेनन्। फलस्वरूप सबै नेपाल सरकारका कर्मचारीहरूको हितको रक्षा गर्नका खातिर, स्वाभिमानलाई माथि उठाउनका खातिर, पेसागत उहाँहरूका मागहरूलाई सम्बोधन गर्नका खातिर यो ट्रेड युनियनलाई व्यवस्थित गर्नुपर्ने, मर्यादित बनाउनु पर्ने र सबै कर्मचारीहरूलाई यससँग जोड्नु पर्ने यो जिम्मेवारी बोध महसुस गरेर तपाईँहरूले यो आन्दोलनको पुनर्गठन गर्ने अभियानमा जुट्नु भएको छ। स्वाभाविक रूपमा सरकार र कर्मचारी यो दुईटैको बिचमा विभिन्न हिसाबले सौदाबाजी हुन्छ, दुईटैका हितहरूका बारेमा छलफल हुन्छ। त्यो छलफल गर्नका लागि कर्मचारीको संस्थागत प्रतिनिधित्व गर्ने सङ्गठन चाहिन्छ। त्यो सङ्गठनमा योग्य पदाधिकारीहरू, प्रतिनिधिहरू चाहिन्छ, असल व्यक्तिहरू चाहिन्छ र त्यो असल व्यक्तिहरू असल सङ्गठनले जन्माउँछ, असल व्यक्तिले असल सङ्गठन जन्माउँछ, असल सङ्गठनले असल व्यक्तिहरूलाई अगाडि बढाएर लिएर जाने काम गर्दछ। व्यक्ति र सङ्गठन बिचको अन्तर सम्बन्ध यो अन्योन्याश्रित छ, एकअर्कासँग अन्तर्निर्भर पनि छ। यी सबै सन्दर्भमा पनि कर्मचारीको समग्र हितको रक्षा गर्नका लागि तपाईँहरूले आजसम्म जुन भूमिका निर्वाह गर्दै आउनुभएको छ, समस्यालाई गहिरो गरी बुझ्नु भएको छ, समस्या समाधानका सोचहरू राख्दै आउनुभएको छ र यो सङ्गठनलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै धेरैभन्दा धेरै कर्मचारीहरूको विश्वास जित्दै आउनुभएको छ। यो सबै सन्दर्भमा यसपटकको राष्ट्रिय भेलामा तपाईँहरूले जसरी निकै राम्रो सङ्ख्यामा उपस्थिति गराउन सक्नुभएको छ, यसको लागि म तपाईँहरूलाई विशेष बधाई दिन चाहन्छु। देशभरिबाट यस अभियानमा जुट्नुभएका र यो भेलामा अहिले भर्चुअल माध्यमबाट जोडिनुभएका 1000 भन्दा बढी सङ्ख्यामा जोडिनुभएका सबै कर्मचारी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई अनेकौँ धम्कीहरू पनि आएका होलान्, अनेकौँ चुनौतीहरूको पनि सामना गर्नु परेको होला, अनेकौँ दबावहरूको सामना गर्नु परेको होला, तिम्रो भविष्य सिद्ध्याइदिन्छु भनेर तर्साउने कोसिस पनि भएको होला, तिमीहरू घर न घाटको हुने अवस्थामा पुग्नेछौ भनेर पनि भनेका होलान्। तर ती सबैलाई परवाह नगरिकन आँटका साथ, हिम्मतका साथ जसरी साथीहरू जोडिनु भएको छ, तपाईँहरूको साहसको म उच्च प्रशंसा गर्न चाहन्छु। साहसी मान्छेले नै दुनियाँ बदलिने हो, आँट गर्ने मान्छेले नै सङ्गठनलाई अघि बढाउने हो। साहस नभएका, आँट नभएका, हिम्मत नभएका मान्छेहरूले केही गरी खाँदैनन्। त्यसो हुनाले भावना पवित्र हुनुपर्दछ, इमान्दारिता र निष्ठा चाहिन्छ, समर्पणको भावना चाहिन्छ। यी भावनाका साथ अगाडि बढियो भने अन्तमा जित हुन्छ। जित जहिले पनि न्यायको हुन्छ, जित जहिले पनि सत्यको हुन्छ। त्यसो हुनाले न्याय र सत्यको बाटोमा निरन्तर अगाडि बढ्नुपर्छ। एउटा संजोग भनौँ कि नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीले निर्वाचन चिन्ह प्राप्त गरेको छ कलम। त्यो कलम चिन्हको बारेमा तपाईँलाई थाहा छ। कलम सत्यको प्रतिबिम्ब हो। कलम न्यायको आवाज गुन्जायमान गर्ने प्रतीक चिन्ह हो। कलम समाजवादको यो महान यात्रालाई जनताका माझमा पुर्याउँदै, सबैलाई घचघच्याउँदै निरन्तर रूपमा यो यात्रालाई सफलताको बिन्दुमा पुर्याउनका लागि उत्प्रेरित गर्ने प्रतीक चिन्ह हो कलम। र आज मात्र होइन, खुसीको कुरा म के सुनाउन चाहन्छु भने यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त्यसले लिएको चिन्ह, निर्वाचन चिन्ह कलम, त्यसको जित भएको छ। हुन त यसको सुरुवात केही महिना पहिले भइसकेको थियो। राष्ट्रिय सभाको पहिलो उपनिर्वाचनको सन्दर्भमा त्यतिखेर पनि कलम एकातिर सूर्य अर्कोतिर थियो। सूर्य ओझेल भयो, कलम उदाएर आयो। र यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि हाम्रो पार्टीले गठबन्धनको तर्फबाट उठाएका पाँचैजना उम्मेदवारहरू विजयी हुनुभएको छ। अब एउटा मलाई बडो अचम्म लागिरहेको छ, जुन समाचार पढे पनि, जुन मिडिया हेरे पनि अहिले 59 जना राष्ट्रिय सभाका सदस्यमध्ये एकीकृत समाजवादीको 8 जना, 8 जना, 8 जना मात्रै लेखेको पाइन्छ। यो कहाँबाट त्यो लेखेको हो मैले बुझ्न सकेका छैन। मैले मान्छेको नाम याद गर्दाखेरि पनि, सङ्ख्या जोड्दा पनि 8 होइन 9 देखिन्छ, अझै भन्नुहुन्छ भने 10 देखिन्छ। त्यस्तो अवस्थामा त्यो 8 किन भनेको होला म बुझ्नै सकेका छैन। किनभने अहिले निरन्तर रूपमा कायम भएकाहरूमध्ये कमरेड बेदुराम भूषाल राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, सिंहबहादुर विश्वकर्मा सिन्धुपाल्चोकको, उहाँ पनि हाम्रो पार्टीसँग जोडिनु भएको छ। त्यसै गरी नन्दा चपाई सुर्खेतको, उहाँ पनि हाम्रो पार्टीसँग जोडिनु भएको छ। र चौथो व्यक्ति शारदा भट्ट कञ्चनपुरको, उहाँ हाम्रो पार्टीसँग जोडिनु भएको छ। 4 जना त उनै भए र अस्ति भएको चुनावमा जितेका पाँचजना तपाईँहरूलाई थाहा छ, जयन्ती राई 1 नम्बर प्रदेशबाट, त्यसै गरी 3 नम्बरबाट गोमा तिमिल्सिना र 5 नम्बरबाट राजेन्द्र लक्ष्मी गैरे र 6 नम्बरबाट हाम्रो उदय बोहरा र 7 नम्बरबाट गरिमा शाह। भनेपछि 5 र 4 9 भएर लेखिनु पर्नेमा र अझै हिजै चुनावमा जितेका डाक्टर खिमलाल देवकोटा उहाँलाई जोड्दा 10 जना हाम्रो हुन्छ। भनेपछि अहिलेको राष्ट्रिय सभामा सरकारले मनोनित गर्ने एउटा सङ्ख्या बाहेक अहिले 39 जना हाम्रो पक्षमा छन्। मनोनित भइसकेपछि एक थपिँदाखेरि 40 हुन्छन् र अहिले पनि मनोनित भएको रामनारायण बिडारीलाई जोड्ने हो भने त्यो 40 हुन्छ। भनेपछि 40 भनेको 59 सङ्ख्याको 2/3 प्रष्ट रूपमा देखिन्छ र 2/3ले त्यो हाउसले गर्नुपर्ने सम्पूर्ण कामहरू त्यसले गर्न सक्दछ। यस अर्थमा हाम्रो शक्ति जोगिएको मात्रै, बढेको मात्रै होइन, विस्तार भएको मात्र होइन, त्यसले सिङ्गो शक्तिमा वृद्धि गरेको पनि छ र गठबन्धनको औचित्यतालाई पुष्टि पनि गरेको छ। गठबन्धन दलहरूको बिचको विश्वासलाई बढाउने काम पनि गरेको छ र भोलिको चुनावको लागि सँगसँगै जाँदाखेरि सबैको भलो हुन्छ भन्ने कुरालाई त्यसले प्रश्न पनि पारेको छ।
वामपन्थी जनमत अगाडि बढ्दै गयो, चाहे त्यो नेकपा एमालेको नाउँबाट होस्, चाहे त्यो नेकपा माओवादीको नाउँबाट होस्, चाहे त्यो राष्ट्रिय जनमोर्चाको नाउँबाट होस्, चाहे यो कम्युनिस्ट पार्टीका विभिन्न घटकको नाउँबाट होस्, ती सबैले कम्युनिस्ट पार्टीको नाउँबाट प्राप्त गरेको समर्थनलाई हेर्दाखेरि वाम समर्थनको एउटा बेग्लै एउटा अवस्था नेपालमा विद्यमान छ। त्यो वाम लोकको समर्थनलाई हामीले आफ्नो पक्षमा लिन सक्नु पर्दछ। यस अर्थमा 74 सालको निर्वाचनमा त्यही प्रतिबिम्बित भएको थियो। दुईटा पार्टी एकताबद्ध हुँदाखेरि नयाँ आशा सञ्चार गरेको थियो, तर त्यो सबै चिजलाई केपी ओलीले आफ्नो निजी स्वार्थको निम्ति दुरुपयोग गर्न खोजिसकेपछि कम्युनिस्ट पार्टीको एकता उनलाई पचेन। त्यो एकता उनले आफ्नो निजी स्वार्थको निम्ति प्रयोग गर्न चाहेका थिए। निजी स्वार्थमा प्रयोग हुन नसकेपछि उनले कम्युनिस्ट पार्टीलाई विभाजित गरे र नेकपा एमाले र नेकपा माओवादीलाई अलग पारेका मात्रै होइनन्, नेकपा एमालेलाई पनि टुक्र्याउने काम पनि गरे। टुक्रिसकेपछि हामी उनको मनपरीको विरुद्धमा जुझ्ने काम गऱ्यौँ, उनको निरङ्कुश प्रवृत्तिका विरुद्धमा जुझ्ने काम गऱ्यौँ, उनको दक्षिणपन्थी अवसरवादका विरुद्धमा जुझ्ने काम पनि गऱ्यौँ, उनको व्यक्तिवादका विरुद्धमा जुझ्ने काम पनि गऱ्यौँ र उनको गुटवादी प्रवृत्तिको विरुद्धमा जुझ्ने काम पनि गऱ्यौँ र साहसका साथ, हिम्मतका साथ हामी अडान लिएर उभिसकेपछि एउटा नयाँ तरङ्ग सृष्टि गरिदियौँ, आन्दोलनमा एउटा विद्रोहको चेत पैदा गऱ्यौँ र क्रान्तिकारी चेत पैदा भइसकेपछि नयाँ सङ्गठनको निर्माण गर्ने काममा सफलता पनि हासिल गर्यौँ। कतिपय व्यक्तिहरूको हिम्मत भएन, कतिपयहरू अगाडि बढ्न खोज्दा खोज्दै पछि खुट्टा कमाउन थाले, खुट्टा कमाइसकेपछि मैदान छोडेर हिँडे र अरूलाई पनि कमजोर बनाउन चाहे। चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छौँ। प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना, चुनावबाट हामी आत्तिएका छैनौँ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा म चल्न तयार छु र गठबन्धनले जहिले चुनाव गर्ने कुरा भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन। अवश्य पनि नेपाली कङ्ग्रेसभित्र र नेपालको राजनीतिमा देशी विदेशी शक्तिहरू यी सबैका अनेक खालका दाउ पेचहरू पनि छन्। गठबन्धन टुटोस् भन्ने चाहना राख्नेहरू पनि छन्। गठबन्धन टुटाउन सके हुन्थ्यो भन्ने पनि खोजिरहेकाहरू पनि होला। त्यसमा त सबभन्दा चर्को रूपमा केपी ओलि आफै लागेका छन्। अनेक खालको भ्रमहरू दिएर, अनेक खालका पासाहरू फालेर उनले दाउ पेचहरू खेलिरहेका छन्। त्यो कुनै दाउ पेच चल्नेवाला छैन, त्यो असफल हुने बाहेक अर्को कुनै विकल्प छैन।
Subscribe and press the bell icon to never miss any update.